नमस्कार। हामी संविधान जारी भएको एक दशक पुरा गरेको अवस्थामा आइपुगेका छौँ। यो एक दशक संविधान जारी भए पछाडि हामीले संविधान निर्माण प्रक्रिया, कार्यान्वयनको अवस्था र अहिले यसलाई कसरी सर्वस्वीकार्य बनाउन सकिन्छ, यो विषयमा हामी संक्षेपमा पूर्व राष्ट्रपति, मुलुकको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवसँग कुरा गर्दैछौँ। पूर्व राष्ट्रपतिज्यू, हामीले संविधान 2072 सालमा जारी गर्दाखेरि आम नागरिक, राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम सबैको जोडबलमा ऐतिहासिक संविधान सभाबाट संविधान जारी गऱ्यौँ। त्यो समयलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ?
त्यो राष्ट्रको लागि सुखद परिस्थिति थियो कि पोलिटिकल पार्टीदेखि आम जनता, नागरिक समाजदेखि लिएर तपाईँको ब्युरोक्रेसीदेखि लिएर मिलिट्रीदेखि लिएर निर्वाचन आयोगदेखि लिएर सारा हामी एक ठाउँमा थियौँ र अन्तर्राष्ट्रिय जगत पनि हाम्रो साथमा थियो। त्यो सुखद पक्ष चाहिँ त्यस बेला संविधान घोषणाको। र मैले जुन त्यो क्षणलाई कसरी सम्झिनु छ भनेर मलाई सोद्धाखेरि मैले आफ्नो विद्यार्थी लाइफदेखि तपाईँको जिन्दगीभर जो डेमोक्रेसीको लागि विभिन्न आन्दोलन, विभिन्न चाहिँ मुभमेन्टहरूमा भाग लिँदै जुन आएको थिएँ र मैले आफ्नो र देशवासीको सफरिङ जो देखाएको थिएँ र हजारौँ हजारले जो बलिदान गरेको 2007 सालभन्दा पहिलेको कुराहरू पनि सम्झिँदै 2007 सालदेखि लिएर 17 सालको जो राजाले जुन घटना घटाए त्यसपछिका 30 वर्ष होइन, र मुभमेन्टहरू, विद्यार्थी मुभमेन्टहरू 36 सालको, त्यसपछि सत्याग्रह र 46 सालको मुभमेन्ट, फेरि 62-63 को मुभमेन्ट र बिचमा तपाईँको माओवादीको तपाईँको हतियारको राजनीति, त देशले जुन सफर गराएको थियो र हाम्रो पुस्ताले जुन सफर गराएको थियो र त्यो सबको झलक तपाईँको के भन्छ नि त्यो दिन ऐतिहासिक दिनमा मैले जुन हेर्नुभयो होला थियो कि म अलि भावुक भएको थियो। त्यसको दुईवटा कारण थियो। एउटा अलिकता मेरो कहीँ न कहीँ किन त्यो मधेस आन्दोलन, मधेसका जुन पोलिटिकल पार्टीहरू थिए र हाउसमा थिए उनीहरू चाहिँ कि बाहिर गइसकेका थिए, त्यसलाई पनि समेटेर जाउँ भनेर, किनकि मेरो संवैधानिक दायित्व थियो मधेसको। त्यस्तो ठाउँमा थिए कि संविधान अनुसार सबलाई चाहिँ कि समेटेर मिलाएर लग्यो भने चाहिँ राष्ट्र सफल हुन्छ र त्यो सँगसँगै मेरो पनि तपाईँको के भन्छ सफलताको चाहिँ कि सफलता हुन्छ। त्यसले गर्दा म त्यसमा अलिकता खिन्ता थियो, तर मेरो संवैधानिक दायित्व थियो कि हाउसबाट, किन हाउसले जुन पुरा जनप्रतिनिधिले लेखेको संविधान दो तिहाईले भन्दा पनि बढीले पास गरेको, त्यसलाई मेरो जिम्मेवारी थियो कि यसलाई जनताको नासो जनतामा दिनको लागि। त त्यो सम्झिँदै थिएँ त्यो सब कुरा, किनकि लामो सङ्घर्षको जो इतिहास छ देशको, साउथ इस्ट एसियामा तपाईँको के भन्छ कि मलाई लाग्छ कि यति सफरिङ अरू कन्ट्रीको भएको छैन। एकचोटि होइन कि दुई दुईचोटि तपाईँको के भन्छ संविधान सभाबाट त्यत्रो कष्टपूर्ण तरिकाले सबैलाई समेटेर मैले कोअर्डिनेटिङ ठाउँमा म थिएँ र त्यो संविधान ल्याउँदाखेरि चाहिँ कि भावुक भएको थियो र त्यो संविधानलाई चाहिँ कि आफ्नो कर्तव्य सम्झेर, किन त्यसको फेरि के छ मैले भने नि कि त्यसको मौका आज मैले नै पाएको छु भनेर म सौभाग्यशाली छु र राष्ट्र चाहिँ एउटा बाटोमा गइरहेछ भनेर त्यसले गर्दा म चाहिँ भावुक भएर ढोकेको थिएँ।
मुलुक चाहिँ शान्ति प्रक्रियामा जाने एउटा खुड्किलो, अर्को चाहिँ राजनीतिक व्यवस्था नै परिवर्तन गरेर मुलुक गणतन्त्रमा जाने एउटा प्रोसेसको एउटा मिलन बिन्दु थियो त्यो 62-63 को आन्दोलन पछाडिको प्रक्रिया।
एकदम सही
त्यसमा चाहिँ हामीले लामो समय पनि खर्च गऱ्यौँ, मिहिनेत पनि धेरै गऱ्यौँ, सबै सरकारवालाहरूलाई समेट्ने प्रयत्न पनि गरियो, लगानी पनि ठुलो लगानी भयो, अन्तर्राष्ट्रिय सरोकार पनि त्यहाँ उत्तिकै महत्त्वपूर्ण रह्यो। त्यति गरेर 72 सालमा हामीले संविधान जारी गरे पछाडि संविधान कार्यान्वयनको अवस्थालाई चाहिँ हामीले अहिलेसम्म आएर हेऱ्यौँ भने के देख्न सकिन्छ, कहाँनिर छौँ हामी?
रामकृष्णजी, धेरै कुराहरू उठिरहेछ, तर मैले देखिरहेको छु कि संविधान तपाईँको के भन्छ नि कि अहिले 9 वर्षमा दुई दुईचोटि चुनाव भएको छ, तिनटै निकायको चुनाव भएर तपाईँको अगाडि बढिरहेछौँ। अब बिचमा तपाईँको के भन्छ कि त्रुटिहरू भए, जस्तो दुई दुईचोटि चाहिएको एउटा पार्टीको नेताले नै त्यहाँ दुई दुईचोटि भङ्ग गरे, पार्लियामेन्ट तपाईँको संविधान विपरीत थियो, त्यो गर्नु हुँदैन थियो जो।
त्यो कुराहरूमा अब नजाउँ। तर तपाईँले भन्नुभयो यो कसरी गइरहेछ भनेर, अब यसलाई प्रयोग गर्ने पोलिटिकल पार्टीहरूको स्किलमा डिपेन्ड गर्छ र जति तपाईँको ह्युमन राइट छ त्यो अनुसार म तपाईँ विश्वास छैन। मैले देखिरहेको छु कि संविधान अनुसार अगाडि बढिरहेको छु, कहीँ डिरेल कहीँ कहीँ केही हुन थालेको छ भनेर त्यो जुन चाहिँ कि हाम्रो तिनवटा निकाय जुन हुन्छ, जन के भन्छ कि विधायिका, न्यायपालिका र कार्यपालिका। कार्यपालिकाले कहीँ गल्ती गरे पनि त्यहाँको त्यसलाई विधायिका या न्यायपालिकाले ट्र्याकमा ल्याएको छ। त्यो विगतको इतिहास छ, हाम्रो रिसेन्ट इतिहासहरू छ। त्यसले गर्दा यो अगाडि बढिरहेछ र जनताको जुन चाहिँ कन्सियस लेभल छ त्यसले गर्दा अब यो बाटोबाट अर्को बाटोमा जाने हाम्रो नेपालको जुन चाहिँ सफरिङ छ र जो लामो चाहिँ बलिदान र सेक्रिफाइस छ, त्यसले गर्दा चाहिँ कि मलाई त लाग्छ कि हामी ठिक बाटोमा छौँ।
कतिपय कानुनी अथवा संवैधानिक चाहिँ प्रावधानहरू अहिले पनि हामीले कार्यान्वयन गर्नुपर्ने चरणमै छौँ। कतिपय त्रुटिहरू बिचमा भए पनि भनियो हामीले, कहाँनिर चुक्यौँ हामी?
अब पोलिटिकल पार्टीहरूको जुन चाहिँ के हेर्नुहुन्छ कि फेरबदल भइरहन्छ, अनस्टेबिलिटी जुन छ तपाईँको त्यो नभइदिए हुन्थ्यो जनतालाई, त्यो छ। अर्को डेलिभरीको पार्ट जुन छ र सुशासनको पार्ट जुन छ तपाईँको त्यो राम्रो भइदिएको भए हुन्थ्यो, त्यो चाहिँ जनताको आशा अनुसार भइरहेको छैन। तर तपाईँले भन्नुहुन्छ भने कहाँ चुक्यौँ भनेर त्यो प्रकारले धेरै ठुलो चाहिँ कि जो घटना भन्नुहुन्छ यो 9 वर्षमा ठुलो घटना जो मैले अलि सङ्केत गरेँ कि एउटा पोलिटिकल पार्टीको नेताले दुई दुईचोटि भङ्ग गरे, त्यो चाहिँ संविधान विपरीत थियो। तर संविधानभित्र जो खेल्दै अगाडि बढिरहेछ पोलिटिकल पार्टीहरू, लोकतन्त्रको अभ्यासमा समय समय लाग्छ र विकृतिहरू जुन हेर्नुहुन्छ तपाईँको भ्रष्टाचारको कुरा छ, सुशासनको कुरा छ र नागरिकलाई तपाईँको के भन्छ कि सुविधा दिने कुराहरूमा छ, जस्तो अहिले नै महँगीको कुरा छ, शिक्षाको स्वास्थ्यको कुरा छ, चाहिँ कि सडकको यातायातहरूको कुरा छ, यो सब चाहिँ राम्रो भइदिए राम्रो हुन्थ्यो भनेर। तर अन the whole तपाईँको नेपाली जनता जुन छ कि संसारको जुन परिस्थिति छ त्यसमा हामी चाहिँ दुईवटा ठुलो मुलुकको बिचमा छौँ, लोकतन्त्रको माध्यमबाट अगाडि बढिरहेछौँ। त्यसले गर्दा अन the होलमा भन्छु कि हामी सेटिस्फ्याक्ट्री भने सन्तोषजनक अवस्थामा नै छौँ हामी।
जसले संविधान पालना गर्नुपर्ने, पालना गराउनु पर्ने अथवा संविधानको रक्षक, त्यहाँबाट संविधानका कतिपय व्यवस्थामा हेलचेक्राइँ गरिएको भन्ने खालका गुनासाहरू पनि आम नागरिकको छ। हामी विकासको कुरा गर्ने हो भने अहिले पनि चाहिँ वर्षेनी लाखौँ युवाहरू, विद्यार्थीहरू बाहिर गइरहेको स्थिति छ। नागरिकले चाहिँ स्वास्थ्य शिक्षाको सुविधा सही ढङ्गले नपाएको भन्ने छ। त्यो संविधानले त्यो कुरा त दिँदैन, तर त्यो संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्ने तहमा त हाम्रो राजनीतिक व्यवस्थाले त्यो सही ढङ्गले नगर्दाखेरि नागरिकमा निराशा कहीँ न कहीँ त छ नि त।
हाम्रो संविधान यस्तो संविधान छ कि यो जुन कुराहरू हामीले छलफल गरिरहेको छौँ कि जनताले जुन चाहेको कुराहरू पुरा भइरहेको छैन भनेर, त्यो चाहिँ कार्यान्वयनको पक्ष हो कि पोलिटिकल पार्टीले जो सरकारमा आउँछ या जो अपोजिसनमा आउँछ, पार्लियामेन्टमा गएर आउँछ, त विधायिका र कार्यपालिका कसरी फङ्सन गरिरहेछ। जस्तो अहिले न्यायपालिकाको कुरा गरेँ, न्यायपालिकाले डिरेल भयो भनेर त्यसलाई चाहिँ बाटोमा ल्यायो। तर अब पोलिटिकल पार्टीहरू जुन जनप्रतिनिधि छ त्यहाँको जुन तिनटै निकायमा तल तपाईँको लोकल चाहिँ कि स्थानीय जुन हाम्रो एउटा सरकार छ, प्रदेशका सरकार छ, सङ्घीय सरकार छ, तिनै सरकारमा अब जुन हामीले बार बार सुनिरहन्छौँ कि संविधान अनुसार कानुन बनेन, प्रदेशको कानुनहरू बनेको छैन या लोकल सरकार छ त्यसको कानुनहरू चाहिँ कि बनिरहेको छैन, त्यसलाई चाहिँ कि म्यान पावर छैन, त्यसलाई साधन छैन। अब यो असली पोलिटिकल पार्टीहरू चाहिँ लाग्नुपर्ने त्यहाँ कमी कमजोरी छ, त्यहाँ कमी कमजोरी छ। अब अहिले नै उदाहरणको लागि तपाईँको के जो ब्युरोक्रेसीको जुन कानुन छ निजामती, त्यो नै अहिलेसम्म चाहिँ के आएको छैन। शिक्षाको जुन चाहिँ कि नयाँ कानुन बनाउनु पर्ने जुन चाहिँ पार्लियामेन्टमा छ त्यो नै आएको छैन। स्वास्थ्यमा देख्नुहुन्छ भनेर त्यसको चाहिँ तिन तहको पहिले हामी एउटै सरकार हुन्थ्यो केन्द्रमा, अब तिनवटा सरकार छ भनेर कहाँ कहाँ त्यसको डिभिजन छ त्यो चाहिँ कि आएर हामीलाई नै सुनाउँछ मान्छे कि भद्रगोल जस्तो छ।
अब यो कुराहरू तपाईँको पोलिटिकल पार्टी र सरकारमा जो जान्छ र अपोजिसनमा जो छ माने जनप्रतिनिधि छ त्यसको काम हो त्यो। र यसलाई सुधारे भने जनताको फ्रस्ट्रेसन हट्दै जान्छ, काम पनि राम्रो हुँदै जान्छ। जस्तो मैले नै मेन्सन गरेँ कि अहिले भनौँ तपाईँको के भन्छ जुन हुन त संसारकै फेनोमेना छ, अहिले रिसेसनमा संसारै छ। त्यो कोभिड पछि संसार जुन रिसेसनमा गयो त्यो तपाईँको के मन्दीमा, त्यो मन्दीमा हामी पनि छौँ होइन। त यो मन्दीबाट कसरी अगाडि बढ्ने, धेरै मुलुक छ त्यसले अगाडि बढिरहेछ। त हाम्रो पार्टीहरूको, हाम्रो जनप्रतिनिधिको, हाम्रो सरकारको त्यो स्किल भएन कि त्यसले गर्दा फ्रस्ट्रेसन भइरहेछ। यतातिर तपाईँको डेलिभरी भने मैले के कि यो महँगीको कुरा छ, शिक्षामा, स्वास्थ्यमा जुन ठुलो खर्च तपाईँको धनराशि तपाईँको मान्छेले आफ्नो चाहिँ कि प्राइभेट हस्पिटल, प्राइभेट स्कुलमा गरिरहेछ, त्यो सरकारी माने सरकारी तहबाट स्कुल जहाँ सामुदायिक स्कुल भन्छौँ त्यो राम्रो भइदिएको भए, अस्पताल राम्रो भइदिएको भए, स्ट्रक्चर छ सौँसे सम्पूर्ण देशमा अहिले स्ट्रक्चर भइसकेको छ। तर त्यसलाई म्यान पावर दिने, त्यसलाई इक्विपमेन्ट दिने, त्यसलाई राम्रोसँग फङ्सन गराउने त्यो तपाईँको के 9 वर्षमा तपाईँको अझ चाहिँ कि फास्ट हुनुपर्ने त्यो भइरहेको छैन। यतातिर रोड्सहरूको जुन छ अहिले हाम्रो एक्सिडेन्टहरू जुन भइरहेछ, त्यसले गर्दा रोड्सको अवस्था तपाईँको जहाँमा पनि बनाउँछौँ हामी, कसरी हाम्रो पहाडी मुलुक हो त्यसले गर्दा यसलाई थायी रूपमा कमसेकम 10 वर्ष, 15 वर्ष, 20 वर्ष जाओस् भनेर त्यस्तो चाहिँ प्रविधिहरू संसारमा आइसकेको छ। त्यसले गर्दा हामीले त्यतातिर सिरियस छैन कि भनेर लागिरहेको छ भने दिनु हाम्रो नेपाली जनताले जो जान गुमाइरहेछ। अब यो सबमा राम्रो भइदियो भने यातायात राम्रो भइदियो, शिक्षा राम्रो भइदियो, स्वास्थ्य राम्रो भइदियो, महँगी कन्ट्रोल भइदियोस्, भ्रष्टाचार कम माने कमजोर होस्, भ्रष्टाचार या नहोस्, सुशासन होस्, यस्ता कुराहरू तपाईँको आइदियो भने नेपाली जनता तपाईँको के भन्छ कि राहत महसुस गर्छ। त्यो लाइनमा तपाईँको के भन्छ कि नेपाली जनताले नै तपाईँको यो पोलिटिकल पार्टीहरूलाई बाटोमा लगेर नै छोड्छ। त्यसले गर्दा घबराउने कुरा छैन। त जति तपाईँले के भन्छ जनताको, किनकि अब अहिले मोडर्न युग छ, इन्फर्मेसन टेक्नोलोजी छ, सारा संसारै तपाईँको के भन्छ एउटा चाहिँ कि स्मार्टफोनमा तपाईँको सारा कुरा तपाईँको के भन्छ भने नेपाली जनताले हेरिरहेको हुन्छ, जसलाई चेतना छ, त्यसले गर्दा उसलाई फ्रस्ट्रेसन हुन्छ कि पहिलेको जमाना छैन। अब टेक्नोलोजीले चाहिँ कि यति चाहिँ मान्छेलाई जोड दिएको छ र कन्सियस भइगएको छ, त्यसले गर्दा आफ्नो देशमा न भइदिएको भइरहेको छैन भने त्यो अनुसार त्यसले गर्दा फ्रस्ट्रेसन हुन्छ। तर लोकतन्त्रको भविष्य राम्रो छ। अब जुन यो फ्रस्ट्रेसनको कुराहरू भन्नुहुन्छ भनेर त्यसमा त अब पात्र तपाईँको पोलिटिकल पार्टीहरू, के नेताहरू जुन तपाईँको लाग्छ कि एक्जस्टेड जस्तो, थकाइ मारे थाकेको जस्तो, किन यही पोलिटिकल पार्टीको योगदानले यहाँसम्म आएको छौँ हामी, त्यो पनि याद गर्नुपर्ने बेला छ यस्तो दिनमा। किन युवकहरूलाई तपाईँको के भन्छ र हाम्रो नयाँ जेनेरेसनलाई कि यही पोलिटिकल पार्टीहरू छ जसको सेक्रिफाइस र बलिदानले तपाईँको यिनीहरूले नै तपाईँको यो व्यवस्था ल्याएको।
संविधान त एउटा सही डकुमेन्ट छ, त्यसले सही बाटोमा पनि लैजान्छ भन्ने हाम्रो विश्वास, सबैको अपेक्षा पनि छ। तर राजनीतिक नेतृत्व जस्तो हामीले संविधान जारी गर्दाखेरि स्थिरता, राजनीतिक स्थिरता दिन्छौँ भन्यौँ, तर अहिले पनि वर्षैपछि 6-6 महिनामा सरकार फेरिने, पुरानो जस्तै बाटोमा हाम्रो कार्यशैली, राजनीतिक नेतृत्वको कार्यशैली उस्तै देखिन्छ। अहिले मान्छेहरू अझै बढी यो वैदेशिक हस्तक्षेपको हिसाबले हेर्ने भने अझै बढी अप्ठ्यारो स्थितिमा मुलुक पुग्ने हो कि भन्ने जोखिम छ भन्ने पनि कुरा गरिरहेछन्। राजनीतिक नेतृत्वलाई संविधान कार्यान्वयनको चरणमा यहाँको सुझाव चाहिँ के छ?
राजनीतिक पोलिटिकल पार्टीहरूलाई किन हाम्रो जुन यो जहिलेको संविधान जुन छ माने लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी र समानुपातिक छ, धर्मनिरपेक्षता सहित छ। सबभन्दा यो जुन यसको चाहिँ कि जुन कुराहरू हामीले भन्यौँ, यो बेसिक स्ट्रक्चर जुन छ संविधानको र संविधानको माने जहाँ मानवाधिकार छ, स्वतन्त्रताको कुरा छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा छ, जो लोकतन्त्रको तपाईँको के सबभन्दा इम्पोर्टेन्ट अङ्गहरू छ, सारा कुरा यसमा निहित छ। अब यसलाई व्यवहारमा उतार्नको लागि तपाईँको पोलिटिकल पार्टीहरूको, तपाईँको जनप्रतिनिधिहरूको र सरकारको, संविधान के भन्छ प्रतिनिधि सभाको, न्यायालयको या हाम्रो हामी सबै नेपालीको जिम्मेवारी छ भनेर त्यसमा मेन जिम्मेवारी त ड्राइभिङ सिटमा जो छ त्यसको छ, सरकारको हुन्छ।
तपाईँले फेरि भन्नुभयो नि कि सरकार किन बार बार चाहिँ फेरिन्छ, त्यो त तपाईँको के भन्छ अलिक चारित्रिक भने मैले भन्नुभन्दा यो भन्नु पऱ्यो कि कहीँ न कहीँ त्यो सिरियसनेस छैन। युजुअली दुईवटा चाहिँ पोलिटिकल पार्टी जुन मेन पार्टी हुन्छ अपोजिसन हुन्छ त्यो सरकारमा एक ठाउँमा आउँदैन। तर पोलिटिकल पार्टीलाई कहीँ फिल भयो, उसलाई कहीँ फिल भएछ कि ओहो धेरै अस्थिरता भयो, नेपाली जनता निराश हुन थाल्यो, त्यसले गर्दा दुइटै एक ठाउँमा आएछ। अब लेटेस्ट हामीले परीक्षण गरौँ न, हेरौँ न चाहिँ उसले के गर्छ।
दुईटा मुख्य दल सरकारको नेतृत्वमा पुगे पछाडि संविधान संशोधनको मुद्दालाई मूल रूपमा अगाडि सारेर अब स्थिरताको कुरा गर्ने भनेर चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले चाहिँ संविधान संशोधनको मुद्दालाई चाहिँ मूल रूपमा अगाडि सारेका छन्। यो संविधान संशोधन गर्ने हो भने के के कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ र त्यो कसका लागि हुनुपर्छ जस्तो लाग्छ?
संसारमा संशोधन भइरहन्छ त संविधान, त्यसको लागि प्रब्लम छैन। मेन कुरा के छ कि बेसिक स्ट्रक्चर छ त्यसलाई इन्ट्याक्ट राखेर यसको हो, यसको संहिताको कुरा चाहिँ के भन्छ मानवाधिकारको कुरा या फ्रिडम जुन जो छ बेसिक फन्डामेन्टल राइटको कुरा त्यहाँ कटेल नहोस्। अर्को कुरा तपाईँको के भन्छ कि यतातिर समावेशिता र समानुपातिक जुन छ तपाईँको, त्यसमा तपाईँको कुन प्रकारले जस्तो आइरहेछ नि कि होइन समानुपातिकलाई त तपाईँको के भन्छ कि first past the post direct election भइदिएको भए बहुमत आउँथ्यो भनेर, त्यसका पनि छ देख्छु विद्वानहरूले दिइरहेछ आफ्नो ओपिनियनहरू कि यसलाई पनि तपाईँको त्यो कम्पिटिसनमा लगेर तपाईँको डाइरेक्ट इलेक्सनबाट पनि तपाईँको के भन्छ जनजातिलाई, दलितलाई, मधेसीलाई कसरी रिप्रेजेन्ट गर्ने त्यो कुरा गर्न सकिन्छ। मैले के भने समानुपातिक र समावेशीलाई तपाईँको के भन्छ कि नबिगाडिकन, फेडरल स्ट्रक्चरलाई नबिगाडिकन र यो संविधानलाई तपाईँको के भन्छ प्रयोगमा कहीँ बाधा छ भनेर त्यसलाई सुधार गरेर समय सापेक्ष सुधार गरेर लाग्नुपर्छ। त त्यो त्यति इजी छैन, किन फेरि त्यसमा पोलिटिकल पार्टी सबै पोलिटिकल पार्टीलाई तपाईँको किन जति रिप्रेजेन्ट गरिरहेछ हाउसमा सबको ओपिनियन तपाईँको लिएर, जनताको ओपिनियन लिएर त्यसले अरू फोर्सलाई पनि तपाईँको कन्सेन्ससमा लिएर नै गरे भने तब त्यो टेनेबल हुन्छ भने त्यो चाहिँ कि थाहै हुन्छ हाम्रो संशोधन। 9 वर्षको त एक्सपिरियन्स भएको छ नि जस्तो मलाई लागिरहेछ। समानुपातिक किन बेच भइरहेछ, यसको उद्देश्य त्यो छैन। त्यसले गर्दा यसलाई कसरी सुधार्ने? चुनावको सुन्छु कि पढिरहन्छु कि चुनावमा करोडौँ खर्च हुन्छ। म आफै 4-5 वटा चुनाव लडेको छु। हामी चाहिँ कि एउटा पैसा हुन्थेन, जनतामा जान्थे, जनताले नै पैसा दिन्थ्यो, जनताले नै खुवाउँथ्यो, जनताले चुनेर पठाउँथ्यो। कहिलेकाहीँ त पैसा बच्थ्यो तपाईँको, यति पैसा कोही 10,000, कोही 5,000, कोही 20,000 दिन्थ्यो। के जमाना आयो। अब यसलाई नसुधार गरेका डेमोक्रेसीलाई यसले क्षति पार्छ, यसलाई सुधार गर्नुपर्छ। जस्तो कि मैले देख्छु कहिलेकाहीँ बोल्छ नेताहरू, तर सिरियस डिस्कसन भएको छैन।
संविधान संशोधन गरेर अथवा संविधानको पुनरावलोकन गरेर मात्रै हुन्छ कि हाम्रो नेतृत्वको कार्यशैली त्यो व्यवहार पनि परिवर्तन गर्नु?
त्यो पहिले कुरा हो। व्यवहार तपाईँको के भन्छ जुन तपाईँले भन्नुभयो त्यो सही हो कि पोलिटिकल पार्टीको जनप्रतिनिधिको व्यवहार हुनु पर्यो यस्तो कि उसले देख्ने गरी तपाईँको के भन्छ नि कि पारदर्शी हुनु पर्यो, पारदर्शी हुनु पर्यो। जुन कुरा हामी डिस्कसन गरिरहेछौँ कि त्यहाँ पैसाको खर्च बढी भयो, किनबेच बढी भयो, यो कुराहरू त तपाईँको किन पोलिटिकल पार्टीले त सोच्नुपर्ने नि, किन हामीले सिस्टमलाई हामीले ड्यामेज गरिरहेको छौँ। जुन सिस्टम हामीले भन्यौँ हामीले कि लगभग तपाईँको के भन्छ 7-8 दशकको जुन चाहिँ यत्रो लामो सङ्घर्षपछि ल्याएको संविधानलाई हामीले प्रयोग गर्दाखेरि यसलाई चाहिँ कि नबिगाडौँ, यो बिग्रिरहेछ, कहीँ न कहीँ यसले बदनाम गर्छ भनेर, यसले बदनाम हुन्छ। जस्तो अब भनौँ न अहिले नै प्रदेश सभाहरूमा तपाईँको के भन्छ नि 20% भरिदिएको छ, मलाई लाग्छ आइरहेको छ कुराहरू। अब होइन 10%मा लाग्नुपर्छ त मन्त्रीको। अब त्यहाँ 5-7 जनाले मन्त्री राख्यो भने काम चल्छ होला, तर अब त्यसलाई फोड्दै फोड्दै 14-15 वटासम्म लग्छ। अब यो सबले के गर्छ, हाम्रो संविधानलाई ड्यामेज गरिरहेको हुन्छ, हाम्रो यो संहितालाई ड्यामेज गरिरहेको हुन्छ। त्यसले गर्दा यो प्रयोग कसको गल्ती छ? प्रयोग गर्नेले पोलिटिकल पार्टीको नेताले जुन चाहिएको के भन्छ यत्रो सेक्रिफाइस हामीले नै, हामी तपाईँ धन्यवाद दिउँ कि किन यही पोलिटिकल पार्टीहरूले यो सिस्टम ल्याएको छ, त्यसले गर्दा उसलाई धन्यवादको पात्र पनि छ। यस्तो समयमा म धन्यवाद दिन चाहन्छु। तर यो विकृति उसैले ल्याइरहेको छ, त्यसले गर्दा त्यसले यसले तपाईँको के भन्छ यो सिस्टमले दिँदैन, यो सिस्टमले त्यो डिमान्ड गर्दैन। यो सिस्टमले डिमान्ड गर्छ कि सुशासन होस्, होइन, कि त्यहाँ पाँचले काम चल्छ त्यहाँ 10 नल्याऊ, त्यसमा 5को बदलामा 6 ल्याऊ, तर 10 ल्याउँछ, 15 ल्याउँछ। यो त तपाईँको जाति हो नि त संविधानमाथि। त्यसले तपाईँले जुन भन्नुभएको छ कि के नाच्न जाने आँगन टेढ जस्तो, यो भयो तपाईँको के भन्छ कि आफूले काम नगर्न सक्ने र बदनाम गराउने तपाईँको यो सिस्टमलाई तपाईँको त्यो कुरा त छ।
62-63को जनआन्दोलनको बेला जन्मिएको पुस्ता जसले त्यो आन्दोलन देखेन, उसले आफूले प्रत्यक्ष भोगेन, त्यो पुस्ता अहिले मुलुकको निर्णायक तहमा चाहे चेतनाको हिसाबले होस् अथवा शिक्षाको हिसाबले होस् अथवा चाहिँ जनशक्तिको हिसाबले होस्, ठुलो हिस्सा चाहिँ निर्णायक तहमा देखिँदैछ। त्यो पुस्तालाई यो संविधानको स्वामित्व हाम्रो पनि हो भन्ने कसरी बनाउन सकिन्छ?
डेमोक्रेसीमा शासन चाहिँ कि पारदर्शी हुन्छ, त्यसले गर्दा सुशासन, पारदर्शिता, उत्तरदायित्व, भ्रष्टाचार चाहिँ कि निर्मूल गर्ने र जनताको सुख सुविधाको जुन चाहिँ कुराहरू छ, जो बेसिक कुरा छ, जस्तो हामीले बार बार कुरा गऱ्यौँ हामीले, किन यातायातको कुरा छ, बेस शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, गाँसबासको कुरा छ, यो सबमा तपाईँको के भन्छ कि हामीले सुविधा दियो भने डेमोक्रेसी त यसैको लागि ल्याएका छौँ हामीले, हो कि देशमा स्थायित्व होस्, शान्ति होस्, अमन चैन होस्, हामी सबै नेपालीले तपाईँको मिलेर बसौँ। किन मान्छे यहाँबाट गइरहेछ? किन हामीले सुन्छौँ कि युनिभर्सिटी तपाईँको सिस्टमेटाइज भएन, जो भएको थियो त्यो पनि तपाईँको टाइममा एक्जामिनेसन हुँदैन, टाइममा एडमिसन हुँदैन, 4 वर्षको कोर्समा 6 वर्ष लगाइदिन्छ। त्यसले गर्दा तपाईँको हाम्रो विद्यार्थी बाहिर जान्छ, राम्रो पढाइ हुँदैन, स्कुलमा तपाईँको टिचर दिँदैन। म सुन्छु कि 30,000 तपाईँको के प्राइमेरी स्कुलमा तपाईँको टिचर छैन अहिले, व्यापार घाटाहरू छ। अब यो त इकोनोमिक्स हो, तपाईँको जो अर्थशास्त्रको जो बुझ्ने पोलिटिकल पार्टीको जिम्मेवारी छ उसले। म देख्छु कि बार बार त्यही तपाईँको के भन्छ त्यही मन्त्रीहरूलाई ल्याएर र भाइ नयाँ नयाँ सोचवाला कसैलाई ल्याउनु पऱ्यो नि तपाईँको पोलिटिकल पार्टीले, कि नयाँ सोचवाला तपाईँको आयो भने तपाईँको नयाँ कुरा त छ नि, यो कुरा त पोलिटिकल पार्टीको भिजन हुनु पऱ्यो नि। त त्यही चाहिँ बार बार तपाईँको के भन्छ एउटा मन्त्री भएको मान्छेलाई अब जसलाई टेस्टेड छ त्यसलाई फेरि ल्याएर तपाईँको इकोनोमी सुधार्छु भनेर त्यहाँ चाहिँ कि मलाई पनि आशा लाग्दैन। किन यसमा त तपाईँको पोलिटिकल पार्टीहरूको अलि तपाईँको के भन्छ भिजन हुनु पऱ्यो नि, लिडरसिपको भिजन यहाँ आउँछ भने लिडरसिपको भिजन हुनुपर्ने त्यो देखिन्न तपाईँको।
यो नयाँ पुस्तालाई यहाँको सन्देश के छ?
अब यही नयाँ पुस्ता जुन भन्नुहुन्छ सारा संसारमा जो डायस्पोरा जो छरिएको छ, यसको उसले बचाउँछ यो डेमोक्रेसीले, उसले डेमोक्रेसी जान दिँदैन। हो, नेतृत्व परिवर्तन हुन्छ, पार्टी जसले राम्रो गरिरहेको छैन त्यो फालिन्छ, बिस्तारै त्यो क्या क्रमिक रूपमा तपाईँको पोलिटिकल के हुन्छ, यो लोकतान्त्रिक व्यवस्थामा अलि अभ्यासको जरुरी हुन्छ, अलि टाइम लाग्छ। हो, अब त्यसले गर्दा अहिलेको के पोलिटिकल पार्टीहरूले यदि सम्हालेर भने, सुधरेन भने र राम्रो काम गरेन भने आफै बिस्तारै चाहिँ कि त्यो साइड लाग्छ, अर्को पोलिटिकल पार्टीहरू आउँछ। तर लोकतन्त्रको विकल्प लोकतन्त्र हो, त्यो तपाईँको नयाँ पुस्ताले पनि बुझाएको छ, उसले पनि त्यो तानाशाह ल्याउन सोच्दैन उसले, त्यो पनि हो, किन उसले सारा संसार देखिरहेको छ। त्यसले गर्दा हामी पोजिटिभ बाटोमा छौँ। हामीले सबै नेपालीले तपाईँको के भन्छ जो उपभोग गरिरहेको छु, यो कसरी तपाईँको अलि स्थायित्व रूप लिएर यसले राम्रोसँग चाहिँ पोलिटिकल पार्टीहरूले काम गरोस् र देशलाई अगाडि बढाओस्, यही शुभकामना चाहिँ आउने 3 गते जुन हामीले संविधान जो घोषणा गरेका थियौँ, सबै नेपालीको तपाईँको त्यो पवित्र दिन चाहिँ कि सफल होस् र हाम्रो यो संविधान जुन चाहिँ कि ल्याएको छ 72को संविधान, त्यो चाहिँ सदियौँसम्म चाहिँ नेपाली जनताको हितको लागि त्यो संविधान अनुसार काम होस् भनेर त्यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।